ओए महाकाल डकस। अनि यहाँ चाहिँ ल अब यहाँ कफी बनाउँदै।
ठ्याक्कै यो बाइक हेर्दा बित्तिकै चिने कि यो दाइको भन्ने भयो। अनि ल हेल्प मागौँ न त यो।
खानु के?
होइन।
यता कतै बाँस पाउँछ र? हामी भर्खर आएको।
मैले अघि भन्याउ न बाबु, उयो तल।
ओके गाइस, हामी चाहिँ फर्किसकेका छौँ। अनि त्यही हो, त्यहाँ चाहिँ एकदम जे होस् राम्रो सत्कार दिनुभयो होइन। खाजा पनि खाँदा भन्दै हुनुहुन्थ्यो, अब पानी पऱ्यो भने हामी उति टाढा जानु, गुर्जा पुग्नु छ नि त आज त हामी। अनि त्यही भएर भयो भयो भनेर नि उहाँहरूको मन राखिदिनु भयो भने अनि चिसो खायौँ अनि हामी हिँडिहाल्यौँ। तर खाजा चाहिँ मासुको रहेछ क्या, किन नाइ भन्ने हो जस्तो भयो होइन। त्यो एउटा पार्ट अफ जोक थियो। हामी चाँडै जानुपर्ने हुन्छ क्या, त्यही भएर ल अहिले अब तलतिर गएर भेटौँला है त। खोरिया 13 किलोमिटर, त्यसपछि गुर्जा खाने पनि त्यतैबाट हो। ल केटाहरू हिँडिसके। अघि चाहिँ हामी यताबाट माथि गएको क्या, तपाईँहरू पनि जानु होला है, 1 किलोमिटर मात्रै हो, धेरै टाढा छैन। के रे के रे के रे के रे के रे, ओह्रालो झर्दैछ, बाटो चाहिँ ठिकै ठिकै छ, राम्रै छ। कत्रो कत्रोहरू त कति वर्ष पुरानो होला कि यो रुखहरू। आमा हेर्नु त, ए रामा कत्रो हेर्नु न, त्यहीँ त्यत्रो हो, त्यहीँ त्यत्रो हेर्नु न, कति ठुलो हो। आमा त यहाँभित्र घरै बनाए नि मिल्छ यार। तल झर्ने क्रममा यहाँ एउटा सानो गाउँ रहेछ है, गाउँभन्दा नि खै दुई तिनवटा मात्र घर रहेछ यहाँ चाहिँ। ओहो सानो एउटा, ए रहेछ रहेछ, यता पनि रहेछ अलिअलि गोठहरू। ए तल ठुलै गाउँ रहेछ नि गाइजी, हेर्न सक्नुहुन्छ है। हामी जाने त ऊ त्यो बाटो भएर उता तरेर माथि जाने होला जस्तो लाग्छ मलाई चाहिँ। कुदिम क्या सर, कुदिम कुदिम। एउटा सानो गाउँमा आयो, माथि जजलाबाट तल झरेर यता आइएछ। अनि गुर्जा जान्छ यताबाट हो रे। अनि हाम्रो यहाँ दाइ भेटिनु भएको छ। ल यो गाउँको नाम के हो दाइ?
मोरनी।
मोरनी हो। अनि त्यो उताको पारीको?
लमसुङ पर्छ।
लमसुङ। त्यहाँबाट कति टाइम लाग्ला हामीलाई गुर्जा जान?
भनौँ अब अफरोड बाटो उयो 1.5 घन्टा जस्तो लाग्ला।
त्यति लाग्छ है, त्यति मात्रै पुगिन्छ मजाले। कुन यो डाँडाभन्दा उता हो?
यहाँबाट जानु नि, कति जान्छ लामो छ नि बाटो त।
है? टाढा छ भनेपछि?
टाढा छ। यहाँबाट उता फेरि एकदमै हिलो छ।
ए।
अलिक गाह्रो हुन्छ क्या।
अँ।
यहाँदेखि वहाँसम्म त राम्रो छ।
अँ।
उता त हिलो छ।
ए हुन्छ हुन्छ, हस् दाइ। यो भिरमा चाहिँ ट्र्याक्टर गुल्टेको अरे गाइज होइन? ओ त्यो भिरमा चाहिँ कति कति वर्ष अगाडि?
1.5 वर्ष होला।
तिनजना अन the spot मऱ्यो।
2 वर्ष होला। अँ, मऱ्यो तिनजना।
ल बाटो चाहिँ गुर्जाको ल ल होइन, त्यो जाने बाटो रहेछ, ट्र्याक्टरै गुल्टेको अरे गाइज यार। ऊ त्यो टल्केको जस्तो हो अङ्कल। ओर त्यो खोजमा ओर त्यहाँ चाहिँ ट्र्याक्टर गुल्टेको अरे। अनि तिनजना मान्छे चाहिँ मृत्यु भएको रहेछ त्यहाँ चाहिँ। हामी जान्छ यताबाट यता माथि हो गुर्जा चाहिँ।
त्यहाँ पर थियो अप्सरा, त्यहाँ मान्छे पहिला त्यो रक्षा।
ओ my God, बाटो त के हो खोक्का त। यो चाहिँ परै पर पुरै पर टोटल्ली नै परकै खोपेर बनाएर रहेछ गाइस। हेर्नु न, तल पनि पर छ, यो पर सब काटेर बनाएर रहेछ यार। यस्तो बाटो फेरि भत्किन्न क्या सित्तीमिति। ओ my God, त्यो तल देखेको लुम्सान होइन? त्यो तल देखेको के अरे?
लुलाङ।
लुलाङ, यो माथिको लमसुल।
लमसुङ।
ल।
त्यो लमसुङ कि त्यो लुलाङ, एउटा त्यो दुईवटा मात्रै एउटा एउटा हो क्या।
यो लमसुलै होला होइन? जे भए पनि कमेन्ट हान्नु न, हामीलाई राइड गराइदिनु है। ल कुन कुन गाउँ हो ट्याक्क दामी देखिरहेको छ। यता माथि पनि, उताबाट त त्यति देखिँदैन त्यो गाउँ, अहिले त ठुलै देखाएको छ। त्यताबाट यस्तरी जाने रहेछ हामी चाहिँ। ए त्यो माथिको लुलाङ, यो लमसुल रहेछ है। यो लमसुल गाउँ, यो लुलाङ गाउँ है त गाइज। ल ओके गाइस, ल हेर्न सक्नुहुन्छ बेनी 47 किलोमिटर, पोखरा चाहिँ 100।
29 किलोमिटर रहेछ। अनि अब हामी जान्छ यताबाट हो। पोखराको टाढा हो त गाइस यार, आमा 129 किलोमिटर यता आइरहेको छु म। अझ अब उता माथि जाँदा त लगभग।
एमबिए ब्लग छ है।
ओके गाइस, जलजला 13 किलोमिटर, ढोरपाटन चाहिँ कति हो यहाँ देखाएको छैन।
के छ खबर?
अनि अर्को देउराली 12 किलोमिटर, गुर्जा 30 किलोमिटर हो जब जम्मा।
के छ?
अन्त 30 किलोमिटर पनि टाढै हो।
आऊ आऊ आऊ।
ठिक छ ल, 30 किलोमिटर। अब हामी जान्छ यताबाट है गाइस, यस्तरी हुँदै
उता जाने हो?
उता उता जाने हो हामी चाहिँ। भ्यू हेर्नु नि भ्यू, आमामामामा। यता हेर न हजुर, भन न, हाँस न, हाँस्य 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 हाँस्य।
हजुर, क्या गरिरहेको? हेर्नु हेर्नु, आँखा हेर्नु, उठो उठो गर्दै।
बाई बाई गर, बाई बाई गर।
के छ त खबर? के छ खबर?
भात खायो? कति खायो? कति धेरै खायो?
दुईजनाले चिज गर्दैन यस्तो।
बाई बाई गर, यस्तो बाई बाई गर, गर न तिमीले नि गर, बाई बाई गर।
फेरि एकचोटि ल, बाई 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 बाई। मिठो छ अरे है। ल हात्ती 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 हात्ती, यस्तरी यस्तरी यस्तरी
ल हामीले त्यहाँ चोकमान दिँदैछौँ है, ब्यागमा थियो क्या अस्ति हिजो किनेको।
यस्तरी हात थाप, यस्तरी हात थाप, हात्ती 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 ल्याऊ। यता हो क्यामेरादेखि हात्ती के यता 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 ल्याऊ, हात ल्याऊ तैँले। कसरी खान्छौ त? लौ तिमीले पनि है। यो खस्छ फेरि, मैले खोल्दै थिएँ। ल हात थाप न, हात हात हो यसरी। ल हाममा गर। मिठो मिठो छ, तिमीले पनि लौ। ल हाममा गर। ल ल दिदीलाई पनि देऊ है। ल यो लिएर जाऊ, दिदीलाई देऊ, ऊ दिदीलाई देऊ। हेर्न हाल्ने भनेको। आया ल सब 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 खस्यो खस्यो हौ सानो हातले।
कस्तो हाँसतिर।
ल बाई बाई। ल उता बाँडेर खाऊ है। Bye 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 bye. ल गएन नि, बाई बाई।
ग्राभिटी सर, अब हामीलाई काका बनाउनु कहिले हो त नि?
हो काका अब छिटै भन्नुहुन्छ तपाईँलाई, छिटै नै काका तपाईँ अब।
अरूको बच्चालाई त चोकमान खुलाएर भएन नि त, आफूले नि अब यसो हुनु पऱ्यो नि त सर।
ल हस् तपाईँको एउटा गाह्रो नै यार।
मारो यता हेर न छैन केटाहरू। आमा
ल ल ल औषधि त हान्नु पऱ्यो नि यार। नसक ए नसक मारो मारो।
भएको त सब मारेर टिपेर खाइदिइसक्यो, अब तिमी के बुट चपाउ।
मिठो हुन्छ नि है। बेबी
ल हेर, मलाई बार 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 मारेर भए पनि जे होस् यिनले चाहिँ हँ।
तपाईँ दिन्छु नि। कुप्प ल कुप्प बराबर है। ल गाइस एउटा तपाईँहरूलाई एउटा मलाई है।
ल ऐसले खाँदैछ गाइस।
चलो।
यो गाउँ पनि मस्तको रहेछ यार, हेर्नु न ट्याक्क घरहरू टनन्न है, पुरै कलर गर्नुभएको, कस्तो दामी। अब यो गाउँ भएर माथिको गाउँ अनि सिधै माथि लाग्ने रहेछ, हामी जस माथि नै पुग्नु पर्ने रहेछ गाइस। सक्नुहुन्छ के भिलेज रे? लमसुङ होइन? ल लमसुङ भिलेज रे गाइस, यो चाहिँ हेर्न सक्नुहुन्छ, सही रहेछ ल ट्याक्क है। अब भिरालो भिरालो ठाउँमा तर दामी बसेको बस्ती रहेछ। ओए महाकसम सँगै छ तलतिर त। ओ मागट, ओ मागट के बाटो, ओ मागट के बाटो हो? यताबाट हाल्नु न, यताबाट हाल्नुपर्छ। ओ मागट के बाटो यो? तर फेरि सँगै छ क्या। ल गाइस एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ यहाँ चाहिँ हेलिप्याड पनि रहेछ क्या, हेर्नु न, यहाँ चाहिँ हेलिप्याड पनि रहेछ क्या, इमर्जेन्सीको लागि होला। हेर्नु न त्यहाँ हेलिप्याड पनि छ क्या। ओ मागट दामी छ त गाउँ त यार। ऊ यताबाट आएको हामी चाहिँ यस्तरी आएर यस्तरी। यी यहाँ फेरि उस गाउँ के अरे यो गाउँ तमसुर हो कि के भनेको थियो कि मैले बिर्सेँ यार। ओके गाइस गाउँ चाहिँ टक्क माथि छ होइन। ओए डेन्जर उकालो छ त यार, आमा खतरा उकालो छ त यहाँ त।
आमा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  सही हो गाइस गाउँ त। ओ my God, दामी छ त गाउँ त यार। ल आयो है गाउँ आयो। छोडिदेऊ भयो, छोडिदेऊ यस्तो कुराहरू छोडिदेऊ क्या जाम। ए उताबाट सानो देखेको त यहाँ ठुलो रहेछ गाउँ त है। ए 300 छ यहाँ, आमा ठुलो गाउँ रहेछ गाइस यार। ऊ यता आउला यार फेरि। होइन होइन, हामी चाहिँ आज हामी ढोरपाटनबाट आएको। ए हुन्छ हुन्छ, होइन के हुन दाइ, तपाईँलाई ह्यान्डसम देख्यो त, अनि ह्यान्डसम देख्यो, कलर दामी गर्नुभएको रहेछ। उतै जाऊँ न, उतै यताबाट हान्ने त।
मलाई हात राख्नु सिकाइदिनु। गोजीमा यसो आइदिनु, यस्तो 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 सिकाइदिनु है। म पहिलोचोटि
ए छोडे उन्नेलाई तिमी फेरि यार यता आउनु। तपाईँले जान्नु दाइ
हान्छु म सलेको छैन।
के गाउँ रे यसको नाम?
लुलाङ।
लुलाङ। कति वडा नम्बर कहाँ पर्छ? धौलागिरी वडा नम्बर 2। ए ल, दुलाङ भन्ने ठाउँमा यहाँ धनुष बाण हुँदो रहेछ है। ग्राभिटीलाई हाने अब हामी त चान्स पाइन्न होला।
होइन हान्नु न हान्नु, एकन हान्नु म सर भन्नु मैले लिएर आएको छैन कि हात काटेछ मेरो यहाँ, त्यही भएर लिएको छैन।
ए
न त हामी
मान्छेहरू बस्नुहुन्छ
हामी सबै विश्वकर्मा, यो सब विश्वकर्मा, एउटा केही घुसेको छैन।
यो सब विश्वकर्मा हो।
यो 2 नम्बर भनेपछि यो धौलागिरी गाउँपालिका यो
ए मैले अस्ति अगाडि एउटा भिडियो देखेको थिएँ दाइ, त्यहाँ चाहिँ एउटा बुवासँग चाहिँ एकजना चाहिँ इन्टरभ्यू लिए जस्तो थियो।
हजुर, हजुर,
अनि यहाँ बाटो साटोको कुरामा पनि यो बाटो त उता जान लागेको थियो, अहिले चाहिँ यता ल्याएको भन्ने टाइपको त्यो भिडियो मैले हेरेको थिएँ। ए यहाँ सब बिका हुनुहुन्छ है?
यहाँ हाम्रै एउटा छिमेकीको, तर बाटो चाहिँ पहिले ढोरपाटन जाने उता गइदियो क्या, पछि बल्ल यो बाटो यता जोडिएको।
ए ए ए
यहाँ त तपाईँको विश्वकर्मा बाहेक अरू केही पनि छैन।
ए यो सब विश्वकर्मा भनेपछि है?
यो लमजुङमा पनि आदि विश्वकर्मा छ।
ए त्यता
देख्ने चाहिँ मगर छ, सबै मगर छ।
ए ल सही सही सही। हुन्छ। हजुरको नाम नि शोभा दाइ? नाम?
राजन विश्वकर्मा।
ए राजन विश्वकर्मा है।
हजुर।
ए यो त सब विश्वकर्मा होला, म त मगर बस्ती होला भन्ने सोचिरहेको थिएँ कि।
छैन छैन, सबै विक।
ए अँ सही सही।
यहाँ त कुनै उ पनि छैन कि हाम्रो विश्वकर्मा भन्दा एक पनि छैन यहाँ।
ए हजुर।
टोटल्ली विश्वकर्मा।
अँ ल हस् हुन्छ। यो सब होइन विश्वकर्मा जातिको चाहिँ बस्ती रहेछ क्या। यो त लगभग नेपाल अधिराज्यको सबैभन्दा ठुलो होला जस्तो लाग्यो मलाई चाहिँ होइन। अनि मैले अस्ति एउटा पनि हेरेको थिएँ कि, एउटा भिडियो हेर्दै यहाँ सब विश्वकर्मा रहेको, यस्तो बवाल क्या। अब माथि चाहिँ बाटो बन्दै छ अरे गाइस होइन। अनि यस्तो रिक्वेस्ट गर्नु जान दिनुहुन्छ होला तपाईँहरूलाई भनेर भन्नुभएको छ। यो हाम्रो देउराली पुग्न कति टाइम लाग्ला दाजु? त्यत्रो लाग्छ है? ए गुर्जा पुग्न कति टाइम लाग्ला? पुग्दै पुगिन्न? 7-8 बजीतिर पुगिन्न? पुगिन्छ होला है। हस् हुन्छ ल, हस् धन्यवाद है। उहाँ देख्नुभएको छ नि त्यो ट्र्याक्टरको ढाला रहेछ होइन। अनि अलि उताबाट चाहिँ ट्र्याक्टर गुल्टेर 2 वर्ष अगाडि 3जनाको डेथ भएर रहेछ यहाँ चाहिँ है। हेर्नु न कस्तो छ र, हेर्नु त।
आमामा गाइस के हो बाटो त खतरा छ त यार। Oh my god. Oh my god. Oh my god. कस्तो उकालो बाटो त गाइस यार। Oh my god. बट्टार छोरो बट्टार। Oh my god. Oh my god. ओइ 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 मा कसम कस्तो उछाडिदिएको यार। थैत गाइस यार कस्तो उछाडिदिएको भने यार, भक्क फालिदिएर भने थैत। औडा अलिकति उस भएको भए त सुइकिने यार। कस्तो फालेको त ढुङ्गाले यार। यसरी फाल्छ क्या बेला बेलामा गाइस। तै पनि फेरि कुदाउनु छोडिनँ क्या गाइस फेरि। यस्तो छ र नि झ्याउलो नि। डेन्जर सिरिङ्गै बनाइदियो यार। जाम जाम। आमा बाटो त डेन्जर ठाडो छ यार। तर तान्छ 220 इजी। ढुक्कै तान्छ नि गाइस यार। डबल रोड त तान्छ, उस्तोबाट ट्रायल त तानिन्छ यहाँ। ओ my God. MBA बौला आयो, अघिसम्म पछाडि हिँड्दै थिएँ, अहिले बौला आयो मारो। आइज आइज रे। ए पिकअप छोडिदिएको हेर, यस्तो पिकअप छोड्छ। ओए के हो मुडो उल्टिरहेको छ यहाँ त यार। डेन्जर मुडो उल्टिरहेको छ यहाँ त यार। के हो यहाँ त डेन्जर मुडो उल्टिरहेको छ। के के हो?
भर्खरै यहाँबाट गरेको पिचेले नै
ओह्रालोमा ट्राई गर्नु न एकचोटि।
यो त देखाउनु भयो कि स्टार्ट हान्नु होला
तपाईँ ओह्रालोमा हान्नु न, ओह्रालोमा हान्दै त मारो।
बेनी।
ए ल ओए आफ्नैतिर केटाहरू रहेछन् ल।
होइन,
ओए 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 ओए
मैले चाहिँ दाइलाई चाहिँ सब्सक्राइब गरेको थिएँ कि।
ए अब हामीलाई पनि गर्नु पऱ्यो नि त।
कसरी भन्दाखेरि चाहिँ त्यस्तो मैले खासै हेर्ने थिएन।
अँ
अस्ति डोल्पाको भ्लग हेर्दा चाहिँ एकदम राम्रो लाग्यो कि।
अनि ऊ मात्रै राम्रो लाग्यो, हामी चाहिँ राम्रो लागेन।
त्यस पछाडि चाहिँ भ्लग हजुरहरूको अस्ति ग्रुप राइडको भ्लग हेरेको थिएँ।
ए 220 वाला। ए गुर्जै जाने हो यस्तो कुन छ माथि?
कुन बाइक छ भाइ?
ए लास कुदाइ चाहिँ यार,
हो यस्तो के उकालो फेरि कस्तो हो त नि, यस्तो छ यार।
ठाडो तानेकै बाइकले
ताने बाइक त्यही भएर एक्सिलेटर एकमा धेरै दिने होइन क्या, मार्नु फर्काउन गाह्रो हुन्छ कि
हुन्न, आउँछन् मारल के यार हुन्छ माका।
तल गएर आउँछ।
ओ बल्ल सास आयो यार।
होइन होइन, ओह्रालोमा स्ट्रेट हान्यो भने ओह्रालोमा ट्राई गऱ्यो भने हुन्छ क्या, ट्याक्कै क्लोज लिने वा त।
यो मेरो बाइक त यहाँ माथिसम्म उकाल्दै हुन्थ्यो कि यार, म त सक्दै सकिनँ कि उकालो।
अब फेरि यहाँ अनि अर्को बाइक तल लाग्छ त।
अनि त्यहाँ पछाडि आउनु होला नि फेरि।
ल हेर्न
यो बाइक त उक्लिँदै उक्लिन्न के त, यहाँबाट यहाँ देउरालीसम्म हो रे। त्यस पछाडि चाहिँ उता चाहिँ पिच गर्न लगाएर जान दिन्न रे कि। बाइक चाहिँ हेर हेर जाने अरे।
हो र
यहाँभन्दा अगाडि 4जना गएको थिएँ।
अँ
क्लच प्लेट गएको जस्तो लाग्यो।
हाफ क्लोजमा लिएर आएको थियौ र।
क्लच प्लेट गएको है।
यसको चाहिँ मैले हिजो रकर पिस्टन सब फेरेर आएको, अनि आज चाहिँ सब यस्तो अफरोडमा हाल्दा यस्तो भयो कि।
झन् दामी हुनुपर्ने त यार। बाइकले ढुस हान्दैछ कि भयो ताने अहिले आरामले आयो नि। ल हुन्छ हुन्छ, हामी नि गुर्जा जाने हो। तपाईँ चाहिँ कहाँको हो? कहाँको हो तपाईँ? तपाईँ कहाँको हो भनेको क्या? ए म्याग्दीको हो। म पोखराको, म पनि परिवार हो। तपाईँ कुन परिवार हो? ए छिनाल, म सेवा हो।
एकजना मैले लगिदिन्छु, एकजना म लगिदिन्छु।
भन्नाले के गर्नु हजुर, त्योमा चढ्नु अनि सबै जान्छ। ए मिल्छ त।
होइन,
दुईजना गाह्रै गर्छ क्या।
त्यो सामान फेरि बोक्नु मिल्ने होला, गर्नु त।
देउराली भन्ने ठाउँमा चाहिँ ओके गाइस, हामीले यहाँ देउराली भन्ने ठाउँ चाहिँ चिया खाइयो। कस्तो भोक लागिरहेको थियो कि। अनि यहाँ चाहिँ बाटो ढलान हुँदो रहेछ। अब बाइकमा 1-1.5 घन्टा लाग्छ अरे, हिँडेर सम्भव छैन, फर्किने कुरो हुन्न। त्यही भएर अब गइदिउँ भुरु बरु जसरी हुन्छ त्यसरी निकालौँ ल भन्ने हामीलाई लगाइरह। अनि त्यो बाइक र फेरि बाइक साइक स्टार्ट भएन, बाइक साइक स्टार्ट गरेर यताउता दुईजना आउनु भएको रहेछ। यसो अलिकति लिफ्ट दियो, हेल्प गर्नुपर्छ, भोलि आफ्नो ठाउँमा कुनै ठाउँमा त्यस्तो हुनसक्छ गाइस होइन। र त्यही हो, अब चाहिँ लाग्नु पर्ने हुन्छ गाइस। ओके गाइस, यहाँ चाहिँ रुख पनि ढल्या रहेछ, यो अर्को रुख पनि ढल्ला यार फेरि यार। यहाँ चाहिँ गइहाल्नुपर्छ, यस्तो ठाउँमा धेरै बस्नुहुन्न गाइस। यो बाटो चाहिँ धेरै भएन अरे, यो बाटो खोलेको चाहिँ 1 वर्ष 1.5 वर्ष कति भयो अरे होइन। यो ढुङ्गाले त उस काट्छ यार, टायर काट्छ नि त यो ढुङ्गाले त गाइस, टायर काट्छ त्यो ढुङ्गा त, औडा हुन्छ। ओके के भयो? के भयो? ए
टायर चिप्लेर पल्ट्यो। दुईटा ग्लास गयो, त्यसको क्लोज प्लेटको टायर नै भाँचियो।
के भाँच्यो?
त्यो चल्छ तर भाँचियो।
ए के गर्नुहुन्छ? आउनुहुन्छ बिस्तारै बिस्तारै? हो आउनु आउनु, हुन्छ जाऊँ जाऊँ। अनि धेरै नधकालौँ यता। तेरो बाइक पल्टिहाल्यो। हान्छ, एकछिन अफ गरे हुन्छ, कुलेन चले हो, एकछिन राखिदिउँ होला। तात्यो पनि हान्दैन के, ओभर हिट भयो भने त हान्दैन के यसले। यहाँ चाहिँ ट्र्याक्टर तलबाट आउँदैछ, आमामा गाह्रो रहेछ ट्र्याक्टरलाई पनि तान्न। कस्तो आँखामा आयो। ल गाइस, यहाँ चाहिँ पुरै ट्र्याक्टरै फसिरहेको छ। यहाँसँग चाहिँ सोलिङ रहेछ, अलिकति माथि चाहिँ सोलिङ रहन्छ, ट्र्याक्टर नै फसिरहेको।
डबल रोडमा त हामीलाई गाह्रो हुन्छ कि फेरि। ए होइन, अब कसरी छोडिदिन्थ्यो नि गाइस है अब बिच बाटोमै। ल ल बिस्तारै जानु, बिस्तारै। पछाडि ब्रेक हान्नु, पछाडि ब्रेक, पछाडि ब्रेक, एउटा खुट्टा पछाडिको ब्रेकमा राख्नु के। ए ल हुन्छ। हजुर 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 हजुर। ए जोइन, ए हुन्छ। ओए के हो? होइन होइन भयो, हामी त खाँदैनौँ। होइन होइन त्यस्तो हामी साइडमा राखिन्छौँ। ल गुर्जाको राइड चाहिँ खतरै हार्ड हुने भयो गाइस। यस्तो छ ल बाटो। ग्राभिटी सर ठिक छ नि? ल गाइस यता ब्रदरको फेरि गियरै चेन्ज भएन अरे, त्यहाँ हेर्दैछन् हाम्रो मिस्त्री साहबले, डक्टर साहबले। यता लाइट बालिदिउँ? अँ हुन्छ हुन्छ झर्नु। अँ झर्नु झर्नु। ओहो होइन होइन होइन, म त तपाईँ लड्नु भयो कि भनेर। मिस्त्री साहब काम सुरु गर भाइ। भइसक्यो बास। ल गाइस हाम्रो यात्रा जारी नै छ। ओहो के हो, हाम्रो यात्रा चाहिँ जारी नै छ। यस्तो यस्तो पनि हुन्छ। त्यही हो। ल जाँदैछौँ हामी पनि अलरेडी नै आज उताबाट ढिलो भयो। अब यहाँ हामीले बाटोमा चाहिँ हाम्रो साथीहरू भेटिसकेका छौँ। हाम्रो एकजना भ्लगर पनि हुन्छ। के अरे तपाईँको युट्युब च्यानल नाम? सपना परियार भ्लग्स छ अरे, ट्याक्कै यसो हेरिदिनु होला। फेरि लट्यो बाइक यार। ल
लाइट अफ भयो त।
लाइट अफ भयो? यहाँ आऊ त हेर त। ए अँ ढुक्क हिँड्नु क्या आनन्दले, नआत्तिकन हिँड्नु। अलि राम्रोसँग चलाउन अलि मेसो नपाउनु हुँदो रहेछ के।
होइन, बिचरा बाइक निकालेपछि धेरै भएन।
ए यस्तो भएपछि त यसरी आउनुहुन्न के, तपाईँको आफूलाई पनि रिस्क हुन्छ, धेरै रिस्क हुन्छ नि त बाइक त। कति अब हामी यस्तो मजाले चलाउने मान्छे त हाम्रो त मलाई त उहाँ माथि कस्तो उछाडेको थियो ढुङ्गाले राम्रोसँग हिँड्दा त यसरी त अलि रिस्क हुन्छ क्या यो साधनमा चाहिँ। तलतिर त ठिकै हो, यता त हेर्नु त कस्तो बिलाप हुन्न त नि। उठाउ त उठाउ, आउनुपर्छ मारो। बिस्तारै आउनु बिस्तारै।
ए हजुर, हाम्रोमा त।
96।
हाम्रो चिया
ओके गाइस, अब हामी गुर्जाको यात्रामा छौँ।
तिनवटा बाइक थियो, पाँचवटा बाइक भइसक्यो।
म पनि एकछिन निकाल्नु पर्छ।
अनि यहाँ चाहिँ ल अब यहाँ कफी बनाउँदै टक्क मेन भर्सेस वाइल्ड भने जस्तो भयो।
होइन फुल हुनु। बाइकहरू अप्ठ्यारो भइसक्यो, त्यही भएर हामीलाई गाह्रो भएको होइन। भोलि बिहान हेर्न सक्दिनँ, हामीले हेरिदिउँ हल्का अब, नत्र अब हामी अब हिँड्न।
त मैले फेरि
के पछि हाल्नु
ल गाइस, हामी चाहिँ तलबाट आउने बेलामा चाहिँ
ठ्याक्कै यो बाइक हेर्दा बित्तिकै चिने कि यो दाइको हो भन्ने भयो। अनि ल हेल्प मागौँ न त भन्ने, फेरि हामीले त आश छोडेर हिँडिसकेको थियौँ कि, त्यहाँ पछाडि आश पलायो।
ए ए
हेर त यहाँ लिएकै पासो भयो यार, फेरि भोलि क्यारेर गर्ने आमा।
बाइकको कलर फेरि मलाई ट्राफिक सरले त्यही कलर त्यो सेतो बनाउँदाखेरि चिट काटेको खाएको मैले, पल्ला गाउँबाट चिनिन्छ बाइक।
ल हामी कुन गाउँ रे त्यो?
यो अलि
त्यो चाहिँ लुलाङबाट माथि हो।
लुलाङबाट माथि आउँदा हामी लास्ट बत्ती आएको थियौँ गाइस होइन। अनि उहाँले चाहिँ क्रस फायर आयो भन्ने सोच्नुभएको छ, उहाँले चाहिँ ट्र्याक्टर आयो भन्ने सोच्नु भएको छ। अनि ट्र्याक्टर सँगसँगै अब जानुपर्छ भन्ने सोच्नु भएको रहेछ।
अब चाहिँ यहाँ हामीले
हामी फेरि लास्ट बत्ती आएको थियो तलबाट है।
यहाँ चाहिँ अब चिया हामीलाई भन्दा नि उहाँ एकजना रोडमा गाह्रो भइरहेछ, उहाँलाई चाहिँ पहिला उस गरौँ होइन, होइन कि गाह्रो भएको मान्छेले हो नि त।
हामीले नभन न।
उहाँलाई पनि दिनु न।
होइन म त
दुईजना खानु
त्यहाँ त्यो ब्रेड ल्याऊ त।
खान्न का
ब्रेड भनेको ए त्यस्तै
चारजना चारजना
कस्तो खाउ खाउ र खान्न।
चिया बनाइदिन्छु के।
कफी मात्रै धेरै खाँदा उस हुन्छ तर
ल गाइस, यस्तो छ अवस्था हाम्रो।
ए हजुरको यति धेरै बनाउनु
हेर्नुहोस् यहाँको अवस्था, अहिलेको अवस्था।
ए उठाउनु न उठाउनु,
अलिक घरबाट मम्मीले होला क्या हजुरको।
जसो तसो त पुगिन्छ कि भोलि।
ए ब्रेड रहेछ केटा हो, फुक्का ब्रेड हान्नुपर्छ अब।
खानु खानु
खानु तपाईँ खानु खानु के।
कप ल्याउनु न एकछिन।
हामी त नखाने।
होइन सुन्नु न, होइन कि
खानु त हजुरहरूले
ल हामी यहाँ थोरै थोरै कफी सफी
हामीले कफी खानुलाई
हेर्नु,
पिइन्छ धेरै है।
ऊ भनेको होइन कि थोरै थोरै सबैले खाम, तातो हुन्छ क्या।
हजुरले खाने म त खान्न।
ल मेरो लागि पनि खाइदिनुहोस् त नि क्या, सबैको लागि ल्याउनुहोस् त, ल्याउनु ल्याउनु, तपाईँले थोरै खानु।
मलाई त राति निन्द्रा लाग्दैन कफी खायो भने त। ल सुन्नुभयो, निन्द्रा लाग्न क्या उहाँलाई।
ए यति आएर केही हुन्न,
म त खान्न क्या।
यस्तोबाट हामी
ल्याउनु थाप्नु त,
यसो गरौँ न सर, यसो गरौँ, खाइदिउँ है।
लडेको।
खानुको हजुरहरूले ढोका खानु।
ल्याउनु त, ल्याउनु यति ल्याउनु त। होइन कि यति कफी खाएर केही पनि हुँदैन कि, होइन सबैले खाएपछि
हामीले भनेको मान्नुहोस् न।
ल कफी खायो, म त भोक लागिरहेको, मलाई पनि, म त हान्दिनँ हो।
ब्रेड खाँदैन
खाऊ है बमिरस खाऊ,
ल
चपाउने हो र।
ब्रेड त खानु त, ब्रेड हामीलाई त जे के मतलब छ र।
तपाईँहरूलाई भेट्यो भने मजै भयो। कसरी ट्र्याक्टर आएर
हामी त्यहाँ सायद एक दुई घन्टा, एक डेढ दुई घन्टा पुगिन्छ होला होइन।
डेन्जर किरा परेको छ।
पुगिन्थेन यार, बत्तिन्थेन हामीलाई। बल्ल त्यही भएर ठिक भयो क्या हामीलाई, नभए यसरी स्लो कहाँ हिँडिन्थ्यो हामी।
कस्तो त्यहाँबाट आउन दिए भनौँ न।
यो खानु न
आउन दियो भन्दा नि आइयो भनौँ न।
खाऊ,
अन्त पाइँदो रहेछ कि गाडी त्यहाँदेखि।
म त यहीँ राखेर जाने।
बाटो झन् ओह्रालो ओह्रालो रहेछ, यता आएपछि चाहिँ एकदम गाह्रो गाह्रो भइरहेछ उहाँलाई चाहिँ। ल गाइस, हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ 8:30 भइसकेको छ। अनि कति अगाडि छ, कति टाइम पुग्छ पनि थाहा छैन कि, अन्धधुन्द हिँडिरहेको छौँ। अनि यहाँ त 180वाला दाइलाई चाहिँ अलिकति गाह्रो गाह्रो भइरहेछ। हाम्रो ग्राभिटी सर नि पछाडि गुल्टिहाल्नु भयो। एकछिन बस्यो, कफी सफीहरू यताउता थोरै थोरै मिठो मिठो गरेर खाइयो, ब्रेड स्रेड खाइयो। अब हामी जाँदैछौँ, कति बजी पुग्ने हो थाहा छैन। कति उकालो हो त, आमामामा खतरा उकालो हो त ग्राभिटी यार।
अब त्यहाँबाट बल्ल हिडन भिलेज देखिन्छ जस्तो लाग्यो मलाई।
ग्राभिटी गएँ म, तपाईँको तान्दैन क्या त्यहाँ त बिस्तारै चलाएर त। उकालोमा त सजिलो हुन्छ, ओह्रालोमा त हामी चलाउनु नै गाह्रो हुन्छ। आमामामा के हो यो, ए साइको हो त गाइस बाटो त यार। आमामा कति ठाडो ठाडो हो यार। यहाँ पनि लास्ट उकालो रहेछ यार। आमामा ल गाइस, खोला चाहिँ आयो। यहाँ चाहिँ होला एकदम हार्ड छ भने सुनेको, अघि दाइहरूले पनि त्यही भन्दै हुनुहुन्थ्यो, एकदम हार्ड छ, खोलामै हाल्नुपर्छ भन्नुभएको थियो। कस्तो रहेछ हेरौँ। एमबे एमबे जाऊ अगाडि जाऊ, कताबाट ठिक छ? ल गाइस, एकदम हार्ड चाहिँ यहाँ रहेछ, हेरौँ अब कताबाट। ल एमबिए चाहिँ गएर बाटो चेक हान्छन् गाइस, अनि त्यसपछि हामी जान्छौँ। आमामा ओ my god, oh gravity sir, gravity sir, gravity sir, रोडिजमा जस्तो भयो क्या।
नआएर बाटो यहीबाट हात समातेर यहीमा हात समातेर। अँ।
त्यति बिहान झन् अहिले त बाइक पल्ट्यो भने झन् मान्छेतिर गयो भने त छेउतिर गयो भने त के हो के हो, तर सानो छैन, यति यति आउँछ।
ओके गाइस, अब म चाहिँ जाँदैछु होइन। ओए माकड डकस यस्तो लडिदियो यार, छ्या।
उठा उठा उठा, बाइक उठाउ छिटो। ओइ स्ट्यान्ड नहान गाडी।
धकला त धकला, ल ल धकला धकला, मा कसम दर पल्टी यार। ल ल ल, यस्ता मा कसम यार, बिचबाट हाल्छु भनेको झन्। सानसानो धोपी पानी बस्यो नि मेरो। अँ हाँ होइन होइन, स्ट्यान्ड हान्नु सर।
होइन त, उठाउनु त भाइ।
कस्तो फालिदियो म चाहिँ ढुङ्गाले यार।
त्यो माथि माथि बस्नु पऱ्यो,
मिल्दैन नि होला एकछिनमा।
लाइट लाइट
धकल्ने
यो होइन न्युट्रल
एक
हो र गाइज यार, दर पानी खायो बाइकले यार। थत डेन्जर आयो है साइलेन्सरबाट नि त।
मैले हेर्नु त हेर्नु थाल्यो।
भिडियो गर्ने काम भिडियो हेर्ने कि तिम्रो जाम कि क्यारम क्यारम तिम्रो हुन्छ नि, दौड्यो नि त्यहाँ पोइन्ट।
मैले सोचेँ तिमीले बिचबाट हाल भन्यो नि त, बिचबाट हालेको।
तिमीलाई मैले खुट्टा टेक्दै हिँड, खुट्टा टेक्दै हाल्छु आउँछु भनेर।
ओए भयो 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 गाइज, डेन्जर पानी आएको गाइज यार। पानी भएको डेन्जर झऱ्यो नि है। हेर त यहाँबाट चरिरहेको पानी यार।
स्टार्ट गर्ने नहुने कि तिमीलाई
गरेको नि छिटो पायो उयो त गरेको।
पानी तान्छ स्टार्ट।
मैले त्यही भएर स्ट्यान्ड धकलाम धकलाम भने स्ट्यान्ड हान स्ट्यान्ड हान भने क्या।
Is not
दाउ यो मोबाइल हाँ
सिधा बाटो छ बाइक, म पानी खसेको बाइकले
जान्छ यो सामान
सिधा
सोचिरहेको नि।
मुड हुन्छ र ल ढल्को खै।
यता
यो बाटोदेखि मुभिङ त
कस्तो किरा आएको र फेरि यता लगाएको तुम्हारो
हेर यहाँ हेर, सिधाबाट ढल्का मुले पानी हाल्नु कुरा अरे
पातलै छ के अरे बाक्लै छ के अरे मोबिलै हुनुपर्छ।
होइन, मलाई त्यति पस्यो जस्तो लागेन कि पानी।
अँ
त्यो अब हुन्छ स्ट्यान्ड नआत्यो
ल हान हान स्टार्ट हान त। भिडियो बनाएको है, भिडियो बनाएको है।
जय बजरङ्ग बली।
म हान्ने क्या है।
जय हनुमान पुनेरा।
रेस्ट दिनु रे बाइकलाई। खुल्छ सिमसिम।
कस्तो गरौँ हामीले?
लाइट देखाउ, लाइट देखाउनु यता, लाइट बाइक।
गियरमा मेरो त होइन नि।
कहाँ हो?
हजुरहरू त अब माथि गाह्रो पर्छ हजुरहरूलाई अब।
हो।
यस्तो बाटो लाइट हो, लाइट हो मोबाइल।
गाह्रो तिमी चलाउँछ।
बाटो।
तिमी चलाउँछौ?
ल।
गर्दा दिएको गर्नु।
देख्नु।
स्विच अन रहेछ यो यस्तो हो र अनै रहेछ अघि।
भित्र पानी पस्यो र?
यहाँ होइन।
भित्र पानी पस्यो र?
बाफ फेकौँ क्या।
यहाँ त होइन।
यसो खुल्दै पहिला म खोल्दिहाल्नु।
उस छैन हामीसँग।
उसले एउटा सिन्काएर खोज अब। लाइट लाइट ढल्को दाजु। ढल्को आउँदै। ढल्को ढल्को ढल्को।
लडा केटा।
ढल्को ढल्को ढल्को।
छोडेँ मैले बाइक।
ल ल।
है।
पख पख पख। छोडो सिधा त। पानी मिसियो, पानी मिसियो।
मिसियो?
अँ पानी मिसिन्छ कि?
मिसियो है?
अँ। ए देऊ नि।
अँ।
देऊ। पानीको मात्रा फरक। ल भयो, अब सिधा रहँ। पानी मिसिसकेको छु नि यो।
मोबिल देखाउ र।
मोबिल त त्यही त्यो चेन ओइल मात्र छ।
छैन, मैले गइसकेँ नि।
खै छैन।
पानी मिस्यो देऊ, पियास देखाइदिनु भन।
अँ देखेँ।
फरक हेर्नु न नि, यो पानी हो क्या यो।
अँ। त्यो कस्तो बतार दियो गाइस। मैले बिचबाट मारो हिँड्दै आउने बेलामा ट्याक्क बिचबाट हाल्न लाग्यो। बिचमा चाहिँ गहिरो थिएन, झन् छेउबाट अलिक गहिरो भएछ लाग्यो। बिचमा हालेको भत्तारे उहाँ पुग्यो बममा यार।
लो साजिद,
के छ प्लान गाइस?
कस्तो
साजिद सुन न, यहाँ एउटा समस्या पऱ्यो के। बाइकको मोबिलमा पानी मिसियो, बाइक खोलामा डुब्यो, के गर्ने अब?
खोलामा डुब्यो भन न।
अँ ल होइन यार, मोबिल झार्नै पऱ्यो।
पऱ्यो क्या।
ए अनि अर्को मोबिलमा हाल्नु पऱ्यो। यो दुइटा बाइकको अलिअलि निकालेर एउटा बाइकमा हाले के हुन्छ? मिल्दैन है?
निकाल्न सक्यो हो, निकाल्ने तरिका छ।
अँ
अब एकछिन आधा घन्टा लाउनु पर्छ है।
अँ
यता हाम्रो गाइजहरू, ट्रेकिङ गाइजहरू।
पानी उमालेपछि अब केही पनि खानु पऱ्यो अब।
ल मारो के अरे, हामी यहाँ के विचार गर्छौँ है, तर स्टार्ट गर्नु भएन होइन बाइक। अब
अघि स्टार्ट गरेर स्टार्ट हान्नु अघि
हामी यहाँ गुर्जा।
तिम्रो बाइक सेफ राख्छौ भने भोलि बरु बिहान अब उता घुमौँ गरौँ होइन, सुन्यौ माथि कहाँ कहाँ जानु जाउँला, डिजल 1-2 लिटर डिजल किनौँला, अनि पेट्रोल त्यहाँ पक्कै हलमा जोत्ने मोबिल पाउनु सक्ला, त्यो गरेर इन्जिन बन्न सक्छ। यसरी गयो भने बाटो ख्याक्क ख्याक्क गरिदिने, तिमी चाहिँ अब अल्पत्रै पर्छौ।
त्यसो गरौँ बाइकलाई साइड लाम।
र कुन कुन बेटर हुन्छ तिम्रो अनुसार ल भन।
मेरो अनुसार बाइक यहीँ छोडेर गयो बेटर हुन्छ।
मैले त्यही हुन्छ, मैले अब बाटोमा ल ख्याक्क भयो भने तिम्रो ट्र्याक्टरमा आउनुपर्छ हेरेर।
त्यही गरौँ न त है।
यो बाइक यो बाइक अब यहाँ पनि
ल गाइस, अब मेरो बाइक यहीँ थन्किनु भयो।
अनि
कस्तो माया लाग्यो।
यसो जान्छु नि त,
सरी यार गाइस, सरी मेरो बाइक।
बाइक भने त्यसरी हुन्छ कि। ल।
ओके गाइस, अब मोबिलमा अब पानी मिसियो, बाइकले चाहिँ अब हामी राख्छौँ। मारो ट्याक्क बिचबाट हिँडेर आयो अनि मैले गहिरो देखिनँ कि, बरु यताबाट छेउमा गहिरो देखेँ अनि मारोले पनि बिचबाट हाल नि त भने मैले ढुङ्गा उछटेर कहाँ पुऱ्याइदिन्छु बाइक यार, ढुवाममा गहिरोतिर गयो कि।
यस्तो हो क्या, कुनामा चाहिँ त्यो पानीले ठेलेको ऊ हुन्छ नि, त्यही गहिरो हुन्छ क्या।
अँ
म डिलबाट म आउँदा नि हुत्ता दिएको नि एकचोटि
त्यहाँ नरम लाग्यो,
नरमाइलो लाग्यो नि। अब यहाँ ट्याक्कै चढेर हिँड्नु पऱ्यो। अरू होइन केटा, बाइकले जाँदा खाँदैछ है उर्को पाटो।
यस्तो कुरो नगर तिमी पागल।
हेलो
अब बाइक रेस्ट गर्छु भनेको छ, अब बाइक त्यहीँ सुत्छ अरे, अब हामी जाने। गुर्दाले खत्तम बनायो। गुर्दा खानेबाट कोही हेर्दै हुनुहुन्छ भने म के भन्ने केही पनि भन्न चाहन्न, त्यही होला।
प्यारो चियामा किरा पर्दो रहेछ ल, परे होइन पर्दो रहेछ क्या समाउ फुकाल नि त।
कहाँ हेलमेट फुकाल्नु, हेलमेट फुकाल्छु कि म यहाँ राखेँ। मैले बाइक चाहिँ यहाँ छोडिदिएँ। अब क्लोज मिलाएर मिल्दैन र यसको, खुला हाल्नु मिल्छ होला।
मुस्किल लागेर पाक्छ।
हजुर
ऊ त्यहाँ झोला साँच्यो नि त।
बुझेन।
भर्खर भयो।
अँ भयो, अलिकति राम्रो भयो अघिको भन्दा। ओके गाइस, ल अब म चाहिँ यहाँ 180मा छु, 180 होइन 180मा छु। मेरो बाइक अब पानी खाइहाल्यो, अब भोलि मोबिल सोबिल चेन्ज गर्नुपर्छ अरे, तनाव भयो यार, आमामा उकालो। अब ठिक छ, केही छैन। मैले अब मारो हिँड्दा आएँ बिचबाट, ठिक छ ल बिचबाट हाल नि त भनेको बत्तरेर कुनतिर पुग्छ यार। ओए दुईमा तान्दै त यार। अँ के हो बाइक त खतरा भयो त अहिले त, दामी ताने खाल त। अँ थाहा छ नि, यहाँ रहेछ, यहाँ कहाँको यो यसले अनि पुरै जाम हानिदिरहेको रहेछ अनि खोइ यी यत्रो माटो यस्ता केटाहरू बाइक चलाउँछन्, के हो बाइक थाहा हुन्न।
पर्दैन के यहाँ माटो फाल्न लाग्यो,
यहाँ पुरै जाम भइरहेछ है गाइस,
सबमा माटो घुसेर रहेछ।
घुमेको छैन यस्तो जाम हो अनि
यता त होला नि त्यस्तै।
तानिदिउँ।
घुमाउ त खै, अब घुम्यो भने त यति उ गरिदिनु पहाड यता घुमाउ त। अलिअलि सर्छ कि
यी सर अझै चिल्लै भयो, तानिदिउँ,
ऊ त्यति हो नि त्यो धेरै। अँ।
अर्कै हुन्छ।
हात काट्ला सर। यस्तो जमाया त अनि कहाँ हुन्छ यार, यत्रो है ल यहाँ यत्रो हो। ल केटा हो, आफ्नै बाइकमा नभए पनि अर्का बाइकमा भए पनि आयो है गुर्जा। ओके गाइस, तर मन खुसी त छैन, अब के अन्त नि है, मन खुसी नभए पनि अहिले हामी भर्खर यहाँ आयो गुर्जा खाने। ग्राभिटी सर, माहौल कस्तो छ हाम्रो?
माहौल एकदम रमाइलो छ।
तिमीलाई रमाइलो लाग्छ नि,
मेरो तिग्रा फर्केला जस्तो भयो अहिले।
तिमीलाई रमाइलो राख नि। पिआरएसको बाइक त्यस्तो भएर तिमीलाई के टेन्सन भयो र?
ए हेर्न रोइदिउँ।
अँ
अरे त
अङ्कल आन्टी
ए बोल बोल आन्टी,
यता कतै बाँस पाउँछ र?
को र?
हामी भर्खर आएको।
मैले अघि भन्याउ न बाबु उयो तल
हजुर हजुर,
तल यहाँ तल कोही नै बोल्नु भएन।
त्यो पहिला नआएको र बाबु।
हामी फर्स्ट टाइम हो।
पहिलोचोटि आएको हामी। त्यो तल फेरि खोलामा बाइक एउटा डुबेर ढिलो हो कि।
अँ खोला ठुलो, यसो फोन गर्न मिल्छ भने गरिदिनु न। ल गाइस, अब यसो के पार लाग्ला जस्तो।
बाइक ल्याउन दियो र
बाइक त त्यहाँ अब त्यो गाडी आएको थियो,
बाइक चाहिँ लिएर आइयो कि
गाडी नाछ
गाडी गएको थियो।
बाइक अरूको त अघि आएको 10 जना केटाले त उतै रोकिआएको छ।
आइज भन न। ओए आऊ न, आऊ के,
ठ्याक्कै हामी आउँदा नि आधा होला होइन।
आऊ न।
त्यो बङ्गला टावरतिर पनि त्यहाँनिर बाटो भएर अरू
ए एन्डीबाट आउनु एन्डी। केटो मान्छे छन् र
दुईजना दिदी, यो यिनीहरू दुईवटा ग्रुप रहेछ।
कहाँबाट आएको?
यिनीहरू बेनीबाट, हामी बागलुङबाट, एकजना पोखराबाट।
अँ अ दिदी, अ दिदी, अ दिदी, यिनीहरू के र तिमी लासुङ गरेछन् फेरि मुहुर आउँगने कति चाँडै सुत्या रहेछन् हामी त।
हामी त्यहाँ डाँडा फेरि, त्यहाँ डाँडा फेरि
यहाँ पाहुना छन् क्या, यहाँ हाम्रो रुम छैन, यहाँ केटाहरू छन् 10 जना, 10 जना है, 7 जना रे।
सातजना,
दुईजना केटी पाँचजना केटा।
पाँचजना
अँ यहाँ त पुग्छ त निस्कि त।
त्यहाँ गएको। त्यहाँ त झन् बाटो उस रहेछ, ढुङ्गा राख्दो रहेछ बाटोमा घाँसहरू।
अन्त यो केटीहरू फेरि कहाँ भेट्नु भयो त?
उहाँ चारजना छुट्टै आउनुभएको थियो, बेनीबाट छुट्टै आउनुभएको रहेछ।
उमै स्कुटरमै बाइकमै।
बाइकमा आएको, बाइक त्यहाँ नतानी दुःख पाउनु भयो। हामी तिनजना पहिल्यै आएको थियो, अनि उहाँसँग सँगै आउँदाखेरि
यिनीहरूलाई खानाहरू पकाएर त खोएर के गर्नु त सरितामा अस्ति 4 बजेसम्म खोयो त नि व्यवसायको छु।
अब गाह्रो मनमा आमा यस्तै भयो कि हामी आउँदा त्यो खोलाले गर्दा खोलामा एउटा बाइक बिग्रेर त्यहीँ बाइक छुट्यो पल्टेर।
खोलामा एउटा बाइक डुब्यो कि फेरि,
खोलैमा छ
खोलामा साइड लाएर राख्यो
खोलादेखि निकालेर हल्का पल्ट्यो, त्यहाँ पल्टेपछि स्टार्ट भएन उनको।
उसको
मेरो।
त्यस्तो बाइक नि किन उ गर्यो त?
माथि हेर्नु छैन र माथि हेर्नु।
छैन क्या माथि छैन।
रुम।
ए ल ठ्याक्क तिनटै खाट रहेछ। ल हुन्छ हामीलाई त,
जुत्ता बाहिर फ्याँकेर अब।
यसो हेरौँ त।
हाम्रो हुन्छ। ल गाइस, ओके गाइस, फाइनली आयो, बास पनि पाइयो। अनि यहाँ चाउचाउ खायौँ। अब खानासानामा धेरै बिचरा त्यस्तो गरिदिनु हुँदैन है, आफू टाइममै पनि आइन्न। अनि चाउचाउ खाँदैछौँ गाइस। अब अरू त के भन्नु र, अब हेरिसक्नु भयो। अब आज हामी डे 3 चाहिँ यस्तो ब्याड भयो, सबै बवाल भइसकेको थियो। लास्टमा आएर म कस्तो कुनातिर पुगेँ क्या, बिचबाट हाल्छु भने कुनामा पुगेँ गाइस होइन। ठिकै छ, अब के गर्नु अब, ठिकै छ गाइस। अब भोलि अब हेरौँ अब कसरी हुन्छ। अब यतातिर कसैसँग मोबिल सोबिल यताउता यताउता गरेर अब कसरी हुन्छ अब गर्नु त पऱ्यो गाइस है। ठिकै छ, अब केही छैन। मोबिल फेरि मैले बोकेन क्या गाइस। अब ठिकै छ, केही भएन। अब बाहिर चाहिँ लास्टै पानी परिरहेको छ, तर टाढो चाहिँ धेरै टाढो छैन गाइस। ल त्यही हो गाइस, अब आजको लागि त्यस्तै भयो। अब यो एकदम ब्याड इन्डिङ नै भयो, तर आफ्नो बाइक चाहिँ त्यसरी छोडेर आउँदा यस्तो मन चाहिँ कस्तो कस्तो भएको थियो मलाई होइन, त्यो सबैलाई हुन्छ।
पानी
ठिकै छ
रातिको त जान्थ्यौ क्या सुत्ने तिमी यहाँ त।
ल गाइस, अब त्यो त पर्नेलाई थाहा हुन्छ, नपर्ने त यसरी खिल्ली नै उडाउने गाइस है।
ल हेर्न फेरि के केही होइन गाइज, यस्तो भोलि हामी जसरी पनि त्यो बाइकलाई अब भोलि बनाउन सकिएला भनेर आज हामीले त्यसलाई पुस नगरेको, भोलि मोबिल चेन्ज गरिदिने हो।
अब ठिकै छ ल, यति भन्दा मेरो
त्यसपछि अनि केही अब इन्जिनै सिज नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो सबभन्दा मेन। अब चाउचाउ खाम, जान बनाम, सुतम
त्यही भएर होला उताबाट छ्याङ्गिँदै त्यो उकालोमा मार बत्तिँदै आएको हामी।
को। अँ।
र ठिक छ गाइस, ल अब भोलिको पार्टमा के हुन्छ, बाइक बन्ला नबन्ला, मोबिल ल्याइएला के होला, त्यो हेर्न चाहिँ नबिर्सिनु होला। ठिक छ, बाइक त्यस्तो भएर मन चाहिँ दुखिरहेको छ। अनि हाम्रो यता हाम्रो चारजना साथीहरूलाई पनि भेटियो, जे होस् उनीहरूसँग सँगसँगै आइयो, एकअर्कालाई साथ दिँदै। त्यही गाइस, ल see you on next part है त, डे 4 मा भेटौँला। आजको लागि भ्लग यति नै। Good night guys, see you on next vlog, bye bye guys.